बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराज सर?
एकदम।
अब आज बिहानदेखि युक्रेनियन प्रेसिडेन्ट भ्लादिमिर जेलेन्स्कीको भिडियो भाइरल भइरहेछ। अमेरिकाको व्हाइट हाउसभित्र ओभल अफिसमा भएको वार्ता चाहिँ सबै मिडियाहरूमा छताछुल्ल भएका छन्। ट्रम्पसँगको जुन वार्ता थियो, ट्रम्पले नमजाले हप्काए, हेर्नुहोस्, हप्काएनन् मात्रै कि बाहिर ढोकाको बाटो पनि देखाइदिए, बाहिर जाऊ भनेर, होइन। अब एउटा देशको प्रेसिडेन्टलाई यो किसिमको व्यवहार गरे पछाडि कतिले आलोचना गरेका छन्, कतिले समर्थन गरेका छन्, होइन। सबै आफ्नो पाटो छ। तपाईँले चाहिँ कसरी हेर्नुभयो सर, होइन? अब हिजो उचाल्ने पनि अमेरिका, वारमा जानको लागि प्रोभोक गर्ने पनि अमेरिका, प्रमोट गर्ने पनि अमेरिका, होइन, अनि फन्डिङ गर्ने पनि अमेरिका, अनि अमेरिका, अनि अहिले आएर फेरि के भन्छ, कुकुरलाई जस्तो व्यवहार गरेको देख्दाखेरि चाहिँ बडो अचम्म लाग्यो क्या है।
अमेरिका, जेलेन्स्की फन्ड, जेलेन्स्कीलाई त्यहाँ पुर्याउने पनि अमेरिका। ठ्याक्कै मलाई कस्तो फिलिङ भयो भनेदेखि नि, पुरै दिमाग उल्टो नै भएर त्यो मैले हरिदासको एउटा वार्ता सुनेको थिएँ क्या। एकजना फकिरलाई डुङ्गामा पारी जाँदै गर्दाखेरि उनको कपालमा के थोपै थिएन कि कपाल थिएन, टाउको पुरै टाउको तक्लो थियो, उनको कपाल झरेको थियो। अनि त्यो कपालमा खोटा हान्दा रहेछन् केटाहरूले, ठङ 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 पारेर क्या, उसले कोही तबला बजाउने कोही के गर्ने गरेछन्। त्यसपछि गएर अल्लाहले के भनेछन् भने त्यो फकिरलाई, यो चाहिँ अब यो हाम्रो इस्लामिक कथा अन्तर्गतबाट भनेको छु, अनि यिनीहरूले तिमीलाई अपमान गरे, यिनीहरूले तिमीलाई चिन्न सकेनन्, म डुङ्गा पल्टाइदिन्छु, तिमी त बचिहाल्छौ, म बचाइहाल्छु। अनि भगवान् के अल्लाह उल्टाइदिनु नै छ भने चाहिँ यिनीहरूको बुद्धि उल्टाइदिनुहोस् न, बुद्धि उल्टाइदिनुहोस्, बुद्धि सुध्रे पछाडि त यिनले टाउका हिर्काउनु छोडिहाल्छन् नि भनेको ठ्याक्कै। त्यसो भनेपछि महापुरुषहरू भनेका यस्ता हुन्छन्, यिनले रिभेन्ज लिँदैनन् भन्थे। ट्रम्पको बुद्धि पुरै उल्टेछ,
बुद्धि उल्टेछ।
उल्टे होइन त। हिजो जेलेन्स्कीलाई जति खर्च गरे यिनीहरूले त्यहाँ पपुलारिजम बनाउनका लागि, इलेक्टेड गर्नका लागि फन्डिङ सबै उनीहरूले गरे। अनि गरिसके पछाडि रसियाका खिलाफ भड्काए उनीहरूले नै, र त्यस पछाडि युद्धको मैदानमा तयार गरेर युद्धमा लिएर गइयो, होइन। महाभारतमा श्रीकृष्णदेखि बाहेक अरू चाहे त्यहाँ शान्तिदूत बनाएर शल्यलाई पठाएको भए पनि, बलरामलाई पठाएको भए पनि महाभारतको युद्ध हुँदैन थियो। शान्तिदूत चाहिँ कृष्ण नगएर अरू कोही गएको थियो भने महाभारतको युद्ध टर्न सक्थ्यो। वास्तवमा युद्धको सम्झौता गर्नका लागि सम्झाउन पर्ने मान्छे दुर्योधन थियो। कृष्णले गएर सबैका अगाडि साक्षी राखेर, होइन, भीष्म पितामह, द्रोणाचार्य, होइन, धृतराष्ट्रलाई थर्काई थर्काई यो नालायकका निम्ति धेरै मान्छेलाई विद्रोह किन बनाउने, यो अकर्मण्य व्यक्तिका निम्ति हस्तिनापुरलाई दाउमा किन राख्नुहुन्छ भनेर भन्न चाहिँ शान्तिको कुरो गरे, सौहार्दपूर्ण तरिकाले गरे। अनि त्यस पछाडि गएर सबैलाई होक्यारेजी गरेर भने, तर बिचा पिन चाहिँ दुर्योधनलाई हाने, जसले नटेरेसम्म युद्ध, जसलाई नमनाएसम्म युद्ध रोकिँदैन थियो भने दुर्योधनलाई त्यसरी उचालिदिए पछाडि त्यो युद्ध महाभारत युद्ध भयो। यानि कि श्रीकृष्णलाई त्यो युद्धको अनिवार्यता थियो र गराउनै पर्ने थियो। महाभारत युद्ध गराउनै पर्ने भएको हुनाले दूत बनेर युद्ध हुने गरी शान्ति दूत थिएनन्, क्रान्ति दूत थिए उनी। त्यस्तै आज मैले त्यो सुन्दा जेलेन्स्कीको
त्यस्तो लाग्छ। अनि ठिक छ, हिस्ट्री, बायोग्राफी, जियोग्राफी एकै ठाउँमा नजोडौँ, होइन। कुरा चाहिँ के भने नि, अर्काको मानो खाए पछाडि कसरी पेल्दो रहेछ त्यो देशले, होइन। जे भए पनि समकक्षी हो नि त।
हो,
देश सानो होला, तपाईँको सेना धनी होला, गरिब होला, देश सानो होला, ठुलो होला, तर सोभरेन्टी त सेम हो, बराबरी हो, होइन।
धनी होला गरिब होला तर सेम हो, बराबरी हो।
अमेरिकाले यसो गर्दाखेरि नेपालका केही मान्छेहरू खुब रमाएका छन् कि, होइन, कोही रमाएका छन्, कोही ए कमेडियनलाई प्रेसिडेन्ट बनाउँदाखेरि देख्यो कस्तो हुन्छ देशको हालत भने होइन। त्यसमा हिजो फन्डिङ गर्ने र प्रोभोक गर्ने पनि अमेरिका थियो, प्रमोट गर्ने पनि अमेरिका थियो होइन।
अनि
अब अहिले चाहिँ डिच गर्ने पनि अमेरिका छ। त्यही भएर यसमा हामीले धेरै कुरा त नबोल्नु, तर एउटा कुरा चाहिँ के भने नि, एउटा समकक्षीलाई गर्ने व्यवहार जुन ट्रम्पले गरे नि, अनि हाम्रा नेताहरूलाई चाहिँ भारतमा कस्तो व्यवहार गर्छ होला, मलाई त्यो मात्र दिमागमा आइरहेको छ क्या।
त्यो सबै त्यो भिडियो आएन, नत्र योभन्दा पहिले भइसकेको छ, आएन।
त्यो भिडियो चाहिँ
त्यो भिडियो चाहिँ भारतले कुन दिन प्रकाशित गरिदिन्छ, यिनले ढोगेको, यिनले छोरालाई त्यो जेडियुमा स्कलरसिप मागेको, त्यो लज्जास्पद जा उता भनेर थर्काएको त्यो भिडियो अहिले आएको छैन, त्यो आउँछ। यिनीहरूलाई त्यतिसम्म भनिसकेका छन्। गिरिजाप्रसाद कोइरालालाई यिनीहरूले त्यसै गरी पेलेर बोल्या हुनाले मर्नुभन्दा अगाडि उनले त्यति बेला पनि भनेका छन्, उपचार गर्न भारत नलानु भनेर भनेका छन्।
उपचार गराउन भारत
हेर्नुहोस् है, मलाई भारत चाहिँ उपचार, बरु मरौँ, मलाई भारत नलगे हुन्छ भनेर।
ए
लास्टमा स्वाभिमानमाथि आँच आउने गरी बोलिसके पछाडि जुन पोजिसन प्राप्त गरेका थियो गिरिजाप्रसाद कोइरालाले, सबैभन्दा बढी अपमानित यहाँ त आन्दोलनले पार्टीको फरकले थियो, तर पछिल्लो चरणमा पार्टीमा पनि मलाई बाउ मर्याभन्दा जस्तिकै भयो, बा मर्या जस्तै भयो भनेर प्रचण्ड जसलाई टाउको मूल्य तोक्ने पनि उनै थिए, टाउको मूल्य फेरि होइन देउबा त चेलो न हो त्यतिखेर गिरिजाप्रसाद कोइरालाको होइन, चेलोले चिल्लाएको नि हो, अनि चेलो त त्यही होइन, गिरिजाकै चेला हुन्।
तोक्ने त देऊ भने चेलोले नै फेरि चिल्लाइदियो नि त
त्यो चेलो भएको हुनाले त्यतिखेर त्यति टावरिङ पर्सनालिटी जम्मा भइसकेको थियो। जब शान्ति सम्झौता भयो त्यस पछाडि भारतले पेलेको जुन कुराहरू छन् त्यसले गर्दाखेरि गिरिजाले त्यो भनेको थियो।
होइन।
त्योभन्दा त यी लज्जास्पद त्यो छ
यस्तो न अलिकति के हुन्छ, अलिकति लेम्यान भाषामै कुरा गरौँ न। जस्तो गिरिजा बाबुलाई पनि त्यति बेला चाहिँ रक्षा र परराष्ट्र त्यो अन्तरिम संविधानमा राख्न लगाउन खोजेका थिए, त्यसकै लागि त्यो परिवर्तन गराइदिएका थिए।
खोजेका थिए।
पछि नमानिसके पछाडि चाहिँ उनलाई त्यो व्यवहार गरियो भन्छन् क्या केही जानकारहरू होइन।
हो हो, रक्षा र परराष्ट्र
अब यसमा सत्यता कहाँसम्म होला? अब आज तपाईँ हाम्रो प्राइम मिनिस्टर ओलीलाई कति धेरै आलोचनाको शिकार भइरहनु भएको छ होइन। हुन त देशको प्राइम मिनिस्टर हो नि, जे भए पनि उहाँ कमेडियन हो, उहाँले उखान टुक्का भन्नुहुन्छ, गलत गर्नुभयो सही गर्नुभयो, तर पनि देशको प्राइम मिनिस्टर त हो होइन।
हो हो, त्यो त सकियो।
उहाँलाई पनि भारतले अहिले जुन किसिमको व्यवहार गरिरहेछ नि, त्यो काहीँ न काहीँ उसको केही भित्री उद्देश्य पुरा नभएको कारणले त्यो व्यवहार गरिरहेको हो कि भन्ने लाग्छ क्या मलाई।
हो हो, एकदम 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 भारतले गरेको व्यवहार चाहिँ उसको निज स्वार्थ पूर्ति नभएको हुनाले हामीले यिनीहरूलाई गाली गर्नु परेको कारण उनीहरूले चाहिँ आफ्नो देशको स्वार्थका निम्ति त्यतिसम्म गरे, यिनीहरूले चाहिँ रकमका निम्ति, राज्यका निम्ति नहेरेर रकमका निम्ति हेरे, त्यस कारण मात्रै हामीले यिनलाई गाली गर्नु पर्यो त हो नि। भारतको रकममा टुकडीमा किन बिके? हिजो अमेरिकाको आडमै जेलेन्स्कीले युद्ध गरे हो होइन, अब आज त थर्ड वर्ल्ड वार तैँले गराउने भइस् भनेर यो स्वीकार्य छैन भनेरै बाहिर निकालेको छ नि त होइन। भनेदेखि त्यो गरेको व्यवहार एउटा चित्त नबुझ्दो छ। तर यतिखेर रसियामा युद्ध भएर कतिजना मान्छेहरूको, यिनीहरू दुइटाको त रसिया र अमेरिकाको द्वेष हो, तर भागेर अहिले युरोपका विभिन्न देशहरूमा शरणार्थी जीवन त युक्रेनका धनाढ्यहरूले गरेका छन् नि त। आज विश्व बजारमा तपाईँको हामीले नै झनै मूल्यस्फीति कति भयो भनेदेखि हाम्रो बढेर गएर हामी 1700को चामल 2400-2500मा पुग्यौँ। हामी त्यही चामल यहीँ फल्या हो। विश्व बजारमा त्यसको डिमान्ड बढ्नको कारणले, युक्रेन वारको कारणले गर्दाखेरि 2500को बासमती चामल 3500 रुपियाँ पुग्यो। हामीले 180-90को मा तोरीको तेल त्यही भए पनि उ गरेका थियौँ, 400सम्म पुग्यो, पछि घटेर अहिले पनि झन्डै 300को हाराहारीमा छ होइन। भनेदेखि यी सबै कुराहरूको क्षति त विश्व ब्रह्माण्डले खायो नि, त्यसबाट
सबैले भोग्यो नि।
सबैले भोग्यो होइन। अहिले त्यत्तिको मान्छेहरू अहिले शरणार्थी जीवन बिताएर एउटा देशको स्वाभिमानतापूर्वक आफ्नो काम गरेर व्यवसाय, बिजनेस, उत्पादन सबै कुराहरू गरेर बसेको अनि देश, त्यो देशका जनताहरूले भागाम भाग छ। विश्वका झनै 8-10वटा त रियर माइनहरू जुन देशमा त्यही छ।
त्यही त होइन, यहाँ सुन्नुहोस् न, मान्छेले जेलेन्स्कीलाई मात्रै दोष लगाइरहेका छन्, तर हिजो पम्प गर्ने र आज डम्प गर्ने दुइटै अमेरिका हो भनेपछि यो त्यसको कन्सिक्वेन्सेस हामीले भोग्यौँ होइन, तर दोष त अमेरिकाको हो नि।
दुइटै अमेरिका हो र भने व्यक्ति नै एउटै हो नि।
अमेरिकालाई चाहिँ फेरि यहाँ दोष देखाएका छैनन् मान्छेले, ट्रम्पको वाइवाई गरेका छन् होइन।
अनि जस
तर सुन्नु न, हिजो तालिबानलाई दबाउनको लागि अफगानिस्तान छिर्यो अमेरिका, पछि फेरि त्यहाँ के के गर्यो गर्यो, तपाईँको हमिद कारजाईहरूलाई सत्तामा राख्यो, अशरफ घानीहरूलाई सत्तामा राख्यो, फेरि तिनीहरूलाई धोका दिएर चाहिँ तालिबानीसँग सहमति गर्यो, अमेरिका के भन्छ अफगानिस्तानमा उसले चाहिने जति लियो छोडिदिएर आयो।
लियो सक्दियो
इराक छिर्यो, कसैलाई नभनिकन एकपक्षीय रूपमा इराक छिर्यो, इराक ध्वस्त पार्यो, छोडिदिएर आयो।
पार्यो, त्यहाँबाट पेट्रोलियम पदार्थमा कब्जा गर्यो, आफ्नो स्वार्थ सिद्धि गर्यो, लडाइँमा लागेका खर्च जति जम्मै त्यहाँबाट उठायो, फर्क्यो।
सिरियामा त्यस्तै गर्यो। सिरियामा पनि हेर्दाखेरि सिरियाको युद्ध जस्तो देखिए पनि अमेरिका र रसियाको तपाईँको प्रोक्सी वार हो भनेर त सबैले भनेका छन्।
हो, एकदम एकदम।
अब यता
रसियाबाट त्यो तेलको त्यो जुन घाँटीबाट युरोप पाइपलाइन लिएर गएर जानुपर्ने र छोटो दूरीको यात्रा त्यसलाई प्रयोग हुने सिरिया, त्यो सिरियाबाट युरोपियन बजारमा गर्दाखेरि रसियालाई त्यसको ब्लकेजको निम्ति युरोपको बजार रसियाले खान पर्ने र अमेरिकालाई यताको बजारबाट रसियाको कमाइलाई रोक्नु पर्ने होइन। मारमा त युरोपियन कन्ट्रीका पिपुल्सहरू परे, त्यहाँका
त्यहाँ सिरियाका जनताहरू कति दुःख पाए, कति दुःख पाए, लाखौँ सिरियाका जनताले ज्यान गुमाए।
सिरियाका जनताले मर्यो, मारमा युरोपियनको जनता पर्यो,
5 लाखभन्दा बेसी त त्यति बेलै थियो, अब अहिलेको आँकडा कति छ हेरेको छैन, लेटेस्ट डेटा होइन। अब अहिले हमाससँग कुरा गरौँ न, हमासलाई युएसएड मार्फत कन्डमसम्म पनि दिने त अमेरिका रहेछ।
अमेरिका हो।
त्यो मैले भने ट्रम्पले भनेको छ हमासलाई चाहिँ यति मिलियन डलर चाहिँ कन्डम खरिद गर्नको लागि दियो भनेर। अनि तपाईँको फेरि इजरायललाई चाहिँ मिलिट्री इक्विपमेन्ट दिने को, मोरल सपोर्ट दिने को भन्दाखेरि अमेरिका होइन। सबैतिर उचाल्ने र पछार्ने काम उही गर्ने। आज फेरि रसियासँग मिलेर त्यो गरिदियो।
तपाईँको अर्को तपाईँले कन्डमको कुरा गर्नुभयो होइन, म हाम्रो नेपालकै भन्छु क्या,
अब सुन्नु, अब मेरो प्रश्न, सुन्नु, मेरो प्रश्न के भने अब हामी यहाँ एमसिसी अहिले स्थगित भएको छ, एमसिसी ए यो भयो भने हामीलाई चारपाटा मुडेर पठाइदिनुहोस् भन्थे। भोलि एमसिसी र युएसएड मार्फत दिएको पैसाको पनि तिमीहरूको देशमा के छ खनिज पदार्थ हामीलाई चाहियो भनेर ट्रम्पले भोकल्ली भन्यो भने अनि गर्ने के?
भोकलले भने त्यही लिनको निम्ति त गरे नि
त्यही त, पहिला चाहिँ अनसिन डिप्लोमेसीको मार्फत लिन्थे उनीहरू हो, तर आज ट्रम्प त भोकल छन्, उनले भोकल्ली त्यो भने पछाडि अनि के होला सर?
हो, भोकल छ एकदम। अब यिनको लाज हुन, लाज त हामीहरू कहाँ के, अब बौद्धिक भने पनि त्यही पैसा खाने रहेछन्,
सबै खाने रहेछन् नि त,
अब नेता भने पनि त्यही खाने रहेछन्, अब लयर्स भने पनि त्यही खाने रहेछन्, मिडिया गतिलो ठुलो मिडिया भने पछाडि त जाहिर खाँदाखेरि पनि फलानु जस्तो मिडियामा जाहिर खाइछु भनेर फुर्ती गर्थे, त्यही पैसा हन्डी नै खाने रहेछन्। भने पछाडि हन्डी खानेहरूको कत्रो चाङ रहेछ यहाँ।
अनि भोलि के होला त हालत?
अनि भोलि त्यस्तैले आए पछाडि भन्छ नि त हन्डी खाने भनेर, ऊ अहिले मैले शब्द प्रयोग गरेँ उसले गर्छ, मैले गर्दाखेरि यिनीहरूलाई साइबर क्राइम भनेर खोज्न जान्न पाउलान्, उसले गर्दाखेरि त साइबर क्राइम लाग्दैन,
त्यही त। अब यो
छानबिन पनि गर्नु पर्दैन।
अब हाम्रो सांसदहरूमा यो अहिले एमालेमा, काङ्ग्रेसमा, माओवादीमा अलिकति पनि छ सुझबुझ भने तिम्रो एमसिसी चाहिँदैन, लैजाऊ, हाम्रो जति खर्च भयो खर्च भयो, बरु हामी आफै बनाउँछौँ भन्नुपर्ने होइन?
त्यो त धेरै ठुलो कुरो यिनीहरूले त्यो खपि नसक्नु शब्द बोल्ने।
अहिले एकपछि
अर्को शब्द भनौँ म, नेकपा एमाले भन्ने सुन्नुहोस्,
होइन, सुन्नु सुन्नु सुन्नु, त्यति बेला एमसिसीको विरोध गर्ने अहिले कोही कतै बोले सुन्नु भएको छ? कहीँ देख्नु भएको छ?
एमसिसी विरोध गर्नेहरू
त्यति बेला एमसिसीको विरोध गर्ने केही सांसदहरू पनि थिए, केही नेताहरू पनि थिए, ती नेताहरू त सबै हारे एमसिसीको विरोध गर्नेहरू होइन।
अरे
तर अहिले पनि कसैले पनि बोलेका छैनन् कि? सुन्नु भएको छ कहीँ कतै?
किन बोल्नु त, मेरो त 100 त आएन एमसिसी विरोध गरे हुनाले। यहाँ सुन्नुहोस्, यी कहाँबाट बोल्छन् भने तपाईँको एमसिसीको मात्र होइन, अहिले तपाईँलाई म भन्दैछु नि, एमसिसी त यिनीहरूको धेरै ठुलो आँटको कुरो भने नेकपा एमाले टेकनाथलाई निकाल्न सक्छ? आज पार्टीबाट कारवाही गरेर निकाल्नु पर्दैन सभासदबाट।
किन?
अनि धर्म सिद्ध्याउनका निम्ति, संस्कृति मास्नका निम्ति फन्डेड भएको पैसा नेपालीले लगेको, अनि क्रिस्चियनिटी
होइन, एकैछिन गलत कुरा नबोल्नु न सर।
प्रादुर्भाव गर्न पाउनु यहाँ
त्यो लगेका उनले एउटा च्यानल मार्फत उनको आएको होला। सबै राजनीतिक दलले त युएसएडको पैसा खा, एकछिन एकछिन भन्न, सबै राजनीतिक दलले युएसएडको पैसा खाएका त रहेछन् नि त।
म भन्छु
अनि
सबैले खाए, मैले भने नि यतिखेर सुध्रिने हो भनेदेखि
नै कहाँ सुध्र पाइन्छ त्यसरी? त्यो संविधान बनाउँदाखेरि एकनाथ ढकालको कतिवटा सिट थियो?
एउटा सिँगै
धब्बा हान्ने अरू कतिजना थिए
मैले देखाएको थिएन।
त्यो उसमा त्यति बेलाको संविधान सभामा?
एमसिसीमा क्रिस्चियनिटीहरू थिए टन्नै,
नै नै नै, त्यो संविधान सभामा धब्बा लाउनेहरू कतिजना थिए?
क्रिस्चियनहरू
नै नै, क्रिस्चियनले मात्रै लगाएर पास भयो त?
धप्पा त त्यो धप्पा लाउने हुन्छ भन्ने सदस्य भन्नु न, 601 जना थिए हुन्छ भन्ने सदस्य, त्यो तराईबाट आएका 12-15 जना जति निस्केर 90% बाँकी रहेर 10% जतिलाई हुन्न भन्ने सदस्य बाहिर निस्किनुहोस्, बाँकी रहेकाले हुन्छ भन्नुहोस् भनेर लगाएको हो नि।
सुन्नुहोस् न, क्रिस्चियनले मात्रै पास गरेर अनि अनि हुन्छ भन्ने ती सबै सदस्यलाई चाहिँ दोषी करार गर्नुपर्छ नि, एकनाथ ढकाललाई मात्रै हो त?
90 हो। मैले त आजको डेटमा भने नि, अहिलेको सभासद करेन्टको एमाले त्यो पार्टीलाई, उनको पार्टी के अरे त्यो
अहिलेको त छोडिदिउँ न, तर संविधान जारी गर्ने त को हो? यो एकनाथ ढकाल एक्लैले गरे हो र?
होइन, मैले भन्न खोजेँ एकनाथलाई संरक्षण गरेको एमाले एउटा सिट, अहिले एमालेको सदस्य हो एकनाथ,
चुनाव चिन्ह प्रयोग गरे? ए होइन साँच्चै, समानुपातिक,
समानुपातिकमा हालेर लिएर आएको, क्रिस्चियनहरूको भोट लिन निम्ति समानुपातिकको सिट बेचेको ओलीले एकनाथलाई।
क्रिस्चियनलाई सांसद बनायो राप्रपाले, यो कुरा छोडिदिउँ कि यस्तो कुरा नगर
अनि राप्रपाले बनायो, राप्रपाले कसैले बनाएकै होइन भने जम्मै बनाएको निवेदनले यसको भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट तुरन्त पाइनेछ।
हो। त्यही भएर यो एक थान एकनाथ ढकालको के विरोध गर्ने भने के?
हो, मैले विरोध गरेँ होइन, मैले उदाहरणमा सुन्नु न, उदाहरणको नाममा तोलिएँ मैले,
अनि त्यो राप्रपा त्यति बेला कमल थापाले यसोको भुक्तानी नलिकन चाहिँ त्यहाँ सहमति जनाए।
एकदम भुक्तानी लिएरै गरे हो। यसको भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट तुरन्त पाइन्छ भन्ने निवेदन सदाका लागि तेरै हो भनिदिए पछाडि मात्रै गरे हो।
अनि साथी त्यो भुक्तानी लिन जाँदा दिने चाहिँ के रहेछ? 10 रुपियाँको नोट लिएर जाँदा के दिन्छ?
खै म त 500 र 1000को नोट 14 थान 17 थान लिएर गएको थिएँ होइन, यम अधिकारी ज्यूको ठाउँ जाँदाखेरि होइन, त्यो दिन उनीसँग भेटिएन, डेपुटी गभर्नरसँग भेटेँ मैले। अनि त्यसपछि गफ गरे पछाडि मलाई यो 17 थान तमसो चाहिएन, भुक्तानी दिनुहोस् भने।
भने के भने?
हजुरको भिडियो मैले हेरेको छु, हाम्रो उद्देश्य पनि त्यही हो, अगाडि बढ्नुहोस् भनेर जवाब दिएँ।
लुसुकै आउनुभयो।
मेरो जम्मै थान बोकेर आएँ होइन। होइन मैले त्यो गरेँ, मैले 17 थान थियो जम्मा, अनि यो चाहिँ लान्न भने पछाडि मैले तल ओर्लेर, अनि तल जानु न त म भनिदिन्छु भन्यो भने उहाँलाई उ गरिदियो भन्यो भने तल ओर्लेर मैले त्यो नयाँ नोट छ नि दसैँलाई काम लाग्ने 500 र 1000को भुक्तानी चाहिएन भनेको थियो, अनि 100को नोट बोकेर आएको छु मैले।
के डबल? ए डबल पारेर ल्याउनु भयो क्या? ए डबल त पार्नु भएन।
100को र मैले कति भनेदेखि 17 थान थियो त्यहाँ, मैले 50को एक थान र 100को 1000को एक थान, अनि पैसा बसिया छ मसँग होइन।
ल ठिकै छ, अब हामी धेरै नबराल्यौँ होइन। एउटा प्रश्न मैले तपाईँलाई अस्ति सोधेको थिएँ, नेपालको सरदर एउटा घर बन्दाखेरि कति खर्च लाग्छ? 50 देखि 1 करोड भन्नुभयो र त्यति खर्च गर्दाखेरि भारत कति जान्छ भनेको अर्कोले कमेन्टमा के गरेछ भने पहिला राजा लिएर न, त्यस पछाडि अनि यो कुरा गर, अहिले यो नचाहिँदो कुरा गर्छस् भनेर भनेछन् होइन। ठिकै छ, त्यो पनि उहाँहरूको आफ्नो आफ्नो स्वतन्त्रता छ।
आफ्नो सोच हो।
तर अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के आयो भने अब विधेयक मार्फत नै यो के यातायात के सम्बन्धी विधेयक ल्याउँदैछन्, मैले पढ्न भ्याएको त छैन। उनीहरूले पछाडि बस्नेले पनि हेलमेट लगाउने चाहिँ अनिवार्य नियम ल्याउँदैछन्। अहिले नेपालमा कति सवारी साधन छन् होइन, मोटरसाइकल काठमाडौँमा कति छ?
30 लाख
अब त्यसमा डबल हेलमेट चाहिने भइसके पछाडि सबैले एउटा एउटा एक्स्ट्रा बोक्नु पर्ने भयो।
30 लाख थप किन्नु पऱ्यो। 30 लाख किन्दाखेरि ल मैले 25 लाख मात्रै हिसाब राखेँ, 25 लाखको हेलमेट थप्दाखेरि एउटा 2000का दरले गर्दाखेरि 5 अरब रुपियाँ पैसाको व्यापार हुने रहेछ।
हजार
50 करोड जति राजस्व आउँछ, 50 करोड जति सिटी फुक्नेले पैसा कमाउँछ, त्यो पनि राजस्व हो नि त।
खाजोसो चाहिँ कति आउँछ? सबभन्दा मुख्य चाहिँ खाजोसो कति आउँछ?
अनि खाजस्व 1 अरबभन्दा माथितिरको पैसाको चलखेल हो यो खाजस्व।
खाजोसो 1 अर्ब खाजोसो
अरबभन्दा माथि 5 अरबको सेल्स हुन्छ यो, त्यो लिएर आएर खानेमा अरू त अब त्यो अरब खुवाउनेले पनि त अरब कमाउनु पऱ्यो।
5 अर्ब
जनताको मारमा 7 अरबभन्दा माथितिरको मार पर्छ,
प्रत्यक्ष जनतालाई
प्रत्यक्ष जनतालाई थप मार 7 अरब पर्छ। अनि यी डाकाहरूलाई शब्द फेरिएको छु मैले, डाकै भन्छु भनेर, ए डाका हो खाल्टो पुर्दै आयो न, हेलमेट चाहिँदैन हो, हेलमेट त खसेर टाउको ठोकिए पछाडि पो जोगाउन काम लाग्छ त, खाल्टो त गुड्दै काम लाग्यो।
काम लाग्छ।
त्यो कम्तीमा पेट्रोल डिजेलमा लिएको पैसा रोड मेन्टेनेन्स चार्जले खाल्टो मात्रै पुर्दियो भने मोटरसाइकलै ढल्दैन।
रोड मेन्टेनेन्स चार्ज चाहिँ कति उठ्छ सर? जस्तो तपाईँको हिसाबले सब
90 लाख दिनको, कहाँ न 6 त्यहाँ 18, 1 करोड 80 लाख दिनको एभ्री डे 20-80 लाख।
के अरे एभ्री डे 1 करोड केबाट आउँछ त्यो पैसा भन्नुहोस् त? के पेट्रोलबाट?
4 रुपियाँ पेट्रोलमा 30 लाख इन्टु 4 रुपियाँ, 4 3 12, 1 करोड 20 लाख, अनि 40 लाख इन्टु 2 रुपियाँ 80 लाख भने पछाडि 2 करोड रुपियाँ पर डे, 1 करोड 59 लाखमा आसफाल्ट पिच हुन्छ 1 किलोमिटर।
अनि तिनीहरूले त्यो खाल्डो पुर्ने ठाउँमा के पुर्छन् सर? के भुँडी मात्रै पुर्ने हो?
भुँडी पुर्ने, सबै भुँडी पुर्ने। म यातायात व्यवस्था विभागमा गएर सोद्धाखेरि यो पैसा खोइ भनेर म त बडा रमाइलोसँग कहिलेकाहीँ रमाइलो गर्दै जाने हो। पेट्रोल हालेँ 1000को, त्यो बेला हामीलाई पेट्रोल 5.75 लिटर आउँथ्यो, 180 रुपियाँ चाहन्छु थियो हजारको।
हजारको
म जे होस् त्यो दिन तेल हाले मेरो 5.75 लिटर हालिदियो, 5.75 लिटर तेल हालिदिएको थियो मेरो मोटरसाइकल। सर बोकेर गएँ। अनि गएपछि यातायात हाम्रो सडक विभागको त अफिस यहाँ उसमा थियो, पुलचोक होइन, त्यो इन्जिनियरिङ कलेजभन्दा उतापट्टि यहाँको चाहिँ रेक्टोफाइट गरिराखेको थियो, रेक्टोफिटिङ गरिराखेको थियो होइन।
रेट्रोफिटिङ
रेक्टोफिटिङ गर्दै गएर यो बरमहलमा थिएन, उता थियो। अनि गएँ म, सर गए पछाडि चिट राखेर हाम्रो डाइरेक्टर साहबलाई भेट्दाखेरि होइन, प्रमुखलाई, कार्यालय प्रमुखलाई भेट्ने बेला चिटमा नाम दिएर पठाउनु पर्ने रहेछ। नाम दिए पछाडि काम पनि लेख्नु भनेको थियो। 2 मिनट भेट्छु फरक्क फर्कन्छु भनेर काम लेखेको थिएँ।
नि
काममा 2 मिनट भेटेर फरक्क फर्किनलाई किन रोक्ने, बोलाइहाल भनेर भन्यो। भित्र छिरेँ। अनि के थियो तपाईँको, यति सानो काम रहेछ भनेर भन्नु, मलाई 23 रुपियाँ ल्याउनुहोस्, म 23 रुपियाँ लिन आएको, मलाई 23 रुपियाँ चाहियो भने किन?
23 रुपियाँ लिन आएको।
अनि त टुवा पऱ्यो मान्छे उनी त होइन, 23 रुपियाँ पैसा किन दिने फिर्ता भनेर पछाडि अनि 23 रुपियाँ चाहिँ किन आगे मोटा गएर 23 रुपियाँ चाहियो भनेपछि अनि मैले अहिले 1000को तेल हाल्या, पम्पवालाले फिर्ता दिन मानेन, मेरो पैसा 4 रुपियाँ प्रति लिटरका दरले 5 लिटरको 20 रुपियाँ, 7.5 हाल्या हुनाले त्यसको 3 रुपियाँ हुँदो रहेछ, 23 रुपियाँ टोटल हिसाब ठिकै हो। त्यो 23 रुपियाँ चाहियो कि खाल्टो पुर्नु पऱ्यो कि पैसा फिर्ता चाहियो?
के भने?
त्यसो भनेपछि लगभग हामी आधी घन्टा बसियो त्यहाँ। फाइल मगाएर कति 67 68देखि नै जम्मा गर्न थालेको रहेछ त्यो पैसा।
के छ, कहाँ छ त्यो
67 सालदेखि चाहिँ अर्थसँग त्यो रोड मेन्टेनेन्स चार्जको पैसा हामीलाई दिनुहोस् भनेर झनै यति जति रहेछ, यति जति अर्थसँग मागेको हो सडक विभागले, रोड मेन्टेनेन्स पैसा, त्यो पैसा दिनुहोस् हामी रोड मेन्टेनेन्स गर्छौँ भनेर अर्थलाई माग गरेर पठाउँदा रहेछन्।
निवेदन?
त्यो शीर्षकको पैसा चाहिँ हामीलाई, सम्बन्धित शीर्षकको पैसा हामीलाई दिनुहोस्, हामी रोड मेन्टेनेन्स गर्छौँ भनेर उहाँहरूले अफिसियल मागेका पत्रहरू रहेछन्। त्यो केटोलाई बोलाएर फाइल लिएर आएर देखाउनु भयो। जवाफ के थियो थाहा छ? अर्थले भने वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता खुवाउन अप्ठ्यारो परेको हुनाले उक्त रकम अहिले सामाजिक सुरक्षा कोषमा कन्भर्ट गरेर सामाजिक सुरक्षा कोषमा खर्च गरिएको छ भनेर।
त्यो किन त्यस एउटा पार्टीको भोट बढाउनको लागि होइन, हुन त वृद्ध भत्ता पनि कतिलाई त जरुरी नै छ, नेसेसरी नै छ होइन, सबै कटौती गर्नुपर्छ भन्ने छैन, तर एउटा पार्टीको भोट ब्याङ्क बढाउनको लागि त्यसरी सक्दै नसक्ने अवस्थामा कति बाँड्यो भने त सुरक्षा कति 1 खर्ब कति रे
त्यसरी बाँड्ने होइन नि यो युवराजजी। 1 खरब 16 अरब रुपियाँ अहिलेको बजेटमा, अहिलेको।
प्रत्येक वर्ष होइन त?
अनि मान्छे अर्को थपिँदैन, अहिले उमेर बढिरहेको छैन, 72 वर्ष 2 महिना भयो अहिले, अब 3 महिना पुग्यो भनेदेखि
फेरि हाम्रो गाउँतिर त रोपनी रोपनी हुनेले नि लिइदिन्छन् त्यो 4000 पनि।
कसले कुरो गरे नि? मैले त्यही भएर भने जम्मैलाई देऊ, सबैलाई देऊ, उसकै कमाइ राखेर देऊ भनेर भनेको कारण त्यही त हो नि। म त्यतिकै त 10-10% भनेर सामाजिक सुरक्षामा 10, शिक्षामा 10 र स्वास्थ्यमा 10 भनेर कराउँदै हिँडे होइन नि। तपाईँले कमाएको बेलाको सञ्चित गर्दै गर्दै राख्ने त्यो पैसा दिनुपर्छ नि। त्यो सार्वजनिक खातालाई बोझ बनाएर राख्ने अनि भोलि बिहान त्यो बोझको प्रेसरले आम जनता पेलिँदैन। राज्यले म्यानेज गर्ने त मान्छेले जनताले तिर्दै गरेको कर तिर्दै गर्दाखेरि उसको सेक्युरिटी वर्ल्ड वाइज त्यही होइन सिस्टम। उनीहरूको सुपर सेभिङमा, सोसल सेक्युरिटीमा, अनि त्यस पछाडि गएर अर्को हेल्थ इन्सुरेन्समा मिनिमम रकम त्यति राखेर सबैभन्दा निम्न वर्गकोलाई त्यति पैसा बुझाइसके पछाडि मात्र अनि बाँकी ट्याक्स अनि जति कमाइ बढी हुन्छ त्यसअनुसार लिँदै जान्छ त होइन। अनि त्यसपछि गएर जम्मा 15% पैसाले ट्याक्सको आफ्नो नेट इन्कमको 15% पैसा राख्यो भनेदेखि सदाका लागि पुग्यो। अनि उनीहरूको ओल्ड एज पेन्सन त कति राम्रो छ। अहिले पनि अमेरिका यिनीहरूका देशहरूमा 1000-1500 डलर दिन सक्छन् उनीहरू, दिन्छन् मजाले, चाहिने भन्दा डबल खर्च दिएका छन् उनीहरूलाई। बाँच्नलाई $300 मान्छे बाँच्न सक्छ, हामी कहाँ चिया खान पुग्दैन। कति पैसा आउँछ दिनको? 131 रुपियाँ आउँछ। 133 रुपियाँ पैसा हो, 365 दिन छ, भाग गर भने 131 रुपियाँ दिनको पर्छ। 131मा चिया र पाउरोटीभन्दा कति आउँछ? चिया र पाउरोटीले जीवन चल्छ मान्छेको। नहुनेलाई त्यही 4000 भने पनि हुन्छ भनेर आमा पनि खुसी हुनुहुन्छ हाम्रो, होइन? तिमीहरूसँग पैसा माग्नु पर्छ मलाई यताउति हिँड्नलाई, होइन?
चिया खानालाई चलाएको छ।
चिया खाना खर्च गर्नलाई मलाई तिमीहरूसँग माग्नु परेको छ र भन्नुहुन्छ, होइन? आमालाई पनि खुसी छ। अब पैसो पनि कस्तो हुँदो रहेछ भनेदेखि
तर फेरि कस्तो कस्तो रह्यो भने तपाईँ गाडी चढेर पो जान्छन् लिन पनि, वृद्ध भत्ता लिन कि
गयो आमा कार चढेर जानेहरू किन नहुनु नि, मजाले लिएर जान्छन्। त्यसकारण मैले के भने भनेदेखि यहाँ सुन्नुहोस्, राज्यले को धनी
40 लाखको गाडी सुन्नु न, 40 लाखको गाडी चढेर 4000 वृद्ध भत्ता लिन जान्छन् त्यो।
त्यसको प्रति किलोमिटर त हामीहरूको गाउँतिरको जस्तो कार चढेर गयो भनेदेखि त मेरो गाउँबाट त 7 किलोमिटर छ बैंक पैसा लिने ठाउँ, 7 दुना 14 किलोमिटर पर्छ। 1 किलोमिटरको 106 रुपियाँ पैसा त नर्मल कार चढ्ने मान्छेको खर्च हुन्छ, ट्याक्स गएको हुन्छ किलोमिटरको हिसाबले गर्दा।
1 किलोमिटरको
त्यति जाँदैन त तपाईँले कार चढ्दाखेरिको पैसा।
1 किलोमिटर चढ्दा कसरी भन्नुहोस् त, यस्तो सब गाडी
अनि तपाईँ एउटा तपाईँ गाडी कतिमा किने? तपाईँ चढ्ने 50,000 किलोमिटर होइन, ख्वातै भाग लाउनु न एकैचोटि, 1 किलोमिटर बराबर कति पर्दो रहेछ। अनि फ्युल कति दिन्छ तपाईँको गाडीले? कति 20 दिन्छ,
कहाँ दिनु 15-16।
15 दिन्छ भनेदेखि 160लाई 15ले भाग गर्नुहोस्, 15 चौको 60, 15 7 105, 11 रुपियाँ लिटरको तेल त खाइहाल्यो 1 किलोमिटरमा।
अनि वार्षिक कर,
अनि वार्षिक कर, अनि त्यसपछि गएर अर्को तपाईँको मेन्टेनेन्स, अनि अर्को
टाइमली सर्भिसिङ।
टाइमली सर्भिसिङ, कस्टिङ त्यो ऊ छ। ओह, धुलिखेल गएर आउँदाखेरि पदर चढेर आउने मान्छेको 6000 रुपियाँ पैसा खर्च भएको तेल थाहा पाउँदैन। धुलिखेल गएर एकचोटि या काठमाडौँबाट धुलिखेल गएर 30 किलोमिटर छ, त्यहाँबाट फर्केर काठमाडौँ आइपुग्दाखेरिको 60 किलोमिटर जान्छ।
मोटरसाइकल चलाउनु त मुस्किल हुँदो रहेछ।
उसले 9000 रुपियाँ पैसा खर्च हुन्छ उसको कार चढ्ने मान्छेको,
1000 रुपियाँको तेल हाल्यो भने 3 दिन पुग्दैन सर मोटरसाइकलमा, होइन? अनि एक महिना चढे पछाडि अर्को महिना त सर्भिसिङ गर्नु परिहाल्यो, सर्भिसिङ गर्नु लाग्यो 2000 रुपियाँ चेट भइहाल्दो रहेछ।
भइहाल्छ, जान्छ।
4000 रुपियाँ तपाईँको
त्यो 11 रुपियाँ किलोमिटर त मेरो मोटरसाइकल खर्च मैले 11 रुपियाँ राखेको छ मेरो चाहिँ, अरूको होइन।
11 रुपियाँ। गाडीमा कति रे? 106।
106 त त्यो चाहन्छु नै खर्च जम्मै टोटललाई इन्क्लुडिङ गरेर गाडीको मूल्य अनुसार राख्यो भने त त्यहाँबाट माथितिर जाने हो। सबैभन्दा कमकोमा 106 भने के कुरो गरे?
मोटरसाइकलमा कति रे?
मोटरसाइकल त मेरो यो म होन्डा साइन चढ्छु 11 रुपियाँ।
भनेपछि जति किलोमिटर गुडायो उति त्यो मिटर चढिरहेको आउँदो रहेछ
म अहिले तपाईँकोमा आएको यहाँ आउँदाखेरि 6 किलोमिटर, यहाँ छ 66, फर्केर जाँदा 66, 132 रुपियाँ पैसा त तपाईँलाई यहाँ अन्तर्वार्ता दिँदाखेरि मेरो खर्च भएको छ।
है। भनेपछि मलाई घाटा लाग्ने रहेछ अब सोधेर, होइन?
अनि होइन घाटा लाग्यो, मैले तपाईँसँग माया छैन नि।
होइन,
त्यसकारण तपाईँले मेरो भिडियो हालेर कम्तीमा $2 आउँदैन भने मलाई अन्तर्वार्तामा नबोलाउनुहोस्। म राष्ट्रघात गर्ने पक्षमा छैन। गुगलबाट आउँछ तपाईँलाई $3 आइदियो भने पनि मेरो $1.50 मेरो खर्च भए पनि तपाईँले $3 पाउनुभयो नि त, होइन?
उठ्यो।
देशको पैसा कम्तीमा बाहिरबाट फेरि फर्केर आयो नि त। त्यो फर्किया हुनाले मलाई राष्ट्रघात हुँदैन। त्यसकारण मलाई मोटरसाइकलको तेल पनि नउठ्ने पैसा मेरो खर्च भएकोमा मलाई पैसा दिनु परेन, तर मलाई अन्तर्वार्ता दिने मान्छे बोलाउने मान्छेको मेरो तेलको पैसा चाहिँ बढी त्यसले युट्युबबाट उठाउनै पर्छ अनि अन्तर्वार्ता बोलाउनु हो।
अनि के हो सर, अब राजा त आउने नै भएर नि त, अनि कति ठुल्ठुलो खिचडी पाकिसक्यो अरे भित्रभित्र भन्छन्। अनि तपाईँको अब के भन्छ, अब पूर्व अध्यक्ष पनि जानुभएको रहेछ उता पोखरातिर, होइन?
अब
मेसेज गर्नुभएको थियो हिजो बेलुका। के हो सर, पोखरामा त विशाल के हुँदैछ भन्दैछ नि त
विशाल जुलुस त अहिले भइरहेछ, अहिले दुर्गा प्रसाईको होइन।
अहिले, हो र?
अनि जसमा आज हाम्रो विशेष पाहुनाको रूपमा को खेमराज सेडाई पनि जानुभयो होला होइन। मलाई पनि आग्रह थियो जाउँ है भनेर भनेको थियो, म चाहिँ गएन। अनि बिहानै म हिजो चाहिँ मलाई हिजो बिहान भनेको थियो मलाई दुर्गाजीले। अनि म निस्किसक्दाखेरि बेलुकी पख फोन गर्नु पर्ला, साँझ गएदेखि हाम्रो सुभाष सरको गाडीमा पछाडिपट्टि म पनि अटाइहाल्छु नि भनेर मैले आश गरेँ। तर बिहान नै स्वागत नेपाल, ध्रुवलाल श्रेष्ठ, सुभाष ढकालहरू उतैपट्टि रिसोर्टतिर बस्या देखियो के उता लागेको ऊ भेटिहालेँ मैले होइन। त्यस पछाडि म गएन हेर्नुहोस् है, अब मोटरसाइकल लिएर जाने कुरो भएन, गाडी नै लिएर गएर त्यहाँ पुगेर के गर्ने भनेर म गएन। अब प्लेनमै गएर आउँ भने पनि खर्च लागिहाल्यो दुईपटक।
त्यही त।
अनि त्यो भएको हुनाले आन्दोलनको पैसा चाहियो होइन।
आन्दोलन गर्न पनि खर्च चाहियो है।
त्यसकारण मलाई जाने कि के भनेर सोधेकै थियो, जानुपर्छ है भनेको थियो, हुन्छ भनेको थिएँ। अब म टाँसिने मान्छे नभेटिए पछाडि छुटेँ म।
भनेपछि राजा बोकेर ल्याउँछन् उनीहरूले त्यसो भए।
बगर ल्याउनु पर्दैन। तर एउटा कुरो के छ,
फेरि यता राजा सुन न, एउटा कुरा के हो भने राजा आउँछन् भने नेताहरू थुर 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 कामिसक्यो भनेर मान्छे बोल्छन् इन्टरभ्यूमा त। अनि मलाई पनि होला कि अब होइन राजा आएपछि हामीलाई थुन्छन् भनेर वामदेवले नि बोलेकै हो, त्यही भएर सबै थुरथुर भएको होला भने अब प्रचण्ड उहाँ जनता घर गएर केराको पाता भात खाँदैछन्, आज लपेसमा खाँदै थिए कता मधेसतिर होइन। अब ऊ देखिहाल्नुभयो यता सरकार कुलमान घिसिङलाई स्पष्टीकरण सोध्न लागेको छ, मोटरसाइकलमा हेलमेट ल्याउने तयारी, थप हेलमेट ल्याउने तयारी गर्दैछ, तर सुध्रिने छाँटकाँट त कहीँ पनि छैन। अनि ऊ बालेन शाहले मध्यरातमा उहाँ स्ट्याटस लेख्नुपर्ने अवस्था आयो हेर्नुहोस्।
यो कस्तो कुरो गरेँ मैले तपाईँलाई भने नि आइहाल्छ। अनि तपाईँको यी सुध्रियो भने कि यिनीहरू दुईवटा कारणले मात्रै सुध्रिन्छन् भनेर भने होइन।
दुईवटा कारण, के कारण?
एउटा कारण यी सुध्रियो भने यिनीहरू सिद्धिन्छन् आफै। जसरी पाँडै सुध्रिएर राम्रो काम गर्न थाल्यो भने सकियो भने कसले कुरेर हेर्छ? अनि त्यो के अरे त्यो हरिबहादुर सुध्रियो भने मको त्यो हरिबहादुर, मदनबहादुर हरिबहादुर कसले हेर्छ? हरिबहादुरको उठपट्याइ हेर्न निम्ति न कुर्छ मान्छे। त्यसकारण यिनीहरू सुध्रिँदैनन्, सुध्रियो भने सिद्धिन्छन्, एउटा कारण त्यो। दोस्रो कारण यिनीहरू सुध्रियो भने 6 महिनाभित्र यिनीहरूले पशुपति गएर हिटिङ थेरापी खाइसक्नुपर्छ सुध्रियो भने।
सुध्रियो भने किन नि त्यसो फेरि?
हेर्नुहोस् है, हाम्रो नेपालीमा के भनाइ छ भने नि, कुनै पनि मान्छेको मति परिवर्तन भयो भनेदेखि 6 महिनाभित्र मर्छ, कालगतिले मर्ने मान्छेको 6 महिना अगाडि मति परिवर्तन हुन्छ भनेर भनेको छ क्या बुढापाकाहरूले।
हो र?
मर्नुभन्दा 6 महिना अगाडि मान्छेको मति परिवर्तन हुन्छ अरे। यी फटाहरू सोझो भए पछाडि 6 महिनाभित्र त गएन भने सुध्रेपछि अनि सुध्रिन्छन्, त्यो एकैचोटि हुन्छ,
ए
त्यो सुध्रिँदैन। त्यसकारण मैले यिनीहरू सुध्रिने ठाउँ मैले देखाएको छैन। यिनीहरू यतिसम्म बिग्रिसके कि यतिसम्म तल पुगिसके कि ऊ भयो। अनि तपाईँले अघि भने जस्तो यिनीहरू त्राइमाम हो, यिनीहरू बोल्न नसकेका हो, यिनीहरू बोल्दाखेरि प्रत्युत्तरात्मक हुन्छ, चुप लाग भनेर पार्टीको निर्देशन जारी भएको हो, र अर्को प्रहरीहरूलाई अलर्ट गर्न लगाएको हो।
निर्देश
6 गते 10 गतेसम्ममा जनता छोरा कोही नउठ्या देखेका हुनाले यिनीहरूको फेरि वक्तव्य प्रत्युत्तर जारी भएको हो होइन। लेना न देनाको भएको हुनाले बाबुराम भट्टराईले उतिखेरै प्रतिक्रिया गरे हो। अरू सबैले सोच विचार गरेर अब बोले हुन्छ भने पछाडि बोल्या हो। अहिलेसम्म होइन ओली देउबा बोल्या छैनन् होइन, त्यसरी ओली र देउबा बोलिसकेका छैनन् त्यति खरो तरिकाले। अनि जनता सडकमा ननिक्लिनुको कारण चाहिँ राजावादीहरू नै हुन्। किनभने कमल थापा, केशरबहादुर विष्ट अनि यो के ऊ राजेन्द्र लिङ्गदेनहरू अब त राजा आए आए भनेर रातभरि यिनीहरू बौलाए। त बौलाए पछाडि ए 63कै राजा ल्याउनु पर्ने, यिनलाई प्रधानमन्त्री बनाएर हटाएर लिङ्गदेनलाई प्रधानमन्त्री बनाए पछाडि लिङ्गदेनको चेलो के ओलीको चेलो लिङ्गदेन, लिङ्गदेन प्रधानमन्त्री भए पछाडि गिरिबन्धुका गुरु ओली, कसले के गर्छ अब त्यसमाथि बाहिर निस्क्यो भने राजाले त 30-40 जना मान्छे मार्ने बित्तिकै व्यवस्था परिवर्तन गरिदिया हो, हो 4 जना मान्छे मर्ने बित्तिकै बदल घोषणा गरिदिया हो। यिनीहरूले त 2 जना मिलेर होइन, शेरबहादुर र प्रचण्ड मिलेर त 17,000 मारे हुन् त। यिनीहरूलाई त जनताको माया लाग्दैन, पदको माया लाग्छ, यिनले त मार्छन्।
शेरबहादुर नै मिले,
सरकारले मारे 12,000, उसले नानी बौद्धाले मारे 5,000, 17,000मा 12,000 र 5,000 जोडेर 17,000 भएको होइन।
सरकारले पो धेरै मारेर रहेछ त।
अनि के त नि, त्यही भएर त 5000 हामीले मारे म जिम्मा लिन्छु भने नानी बाउ दाहालले 12,000को कसले लिने भने शेरबहादुरलाई सोधे।
ए, त्यस्तो रहेछ।
ओली देउबाले मारे 12,000, यिनले 17,000 पद जोना निम्ति त्यसरी मान्छे मारे। यी ज्यान माराले मार्छन् भन्ने कुरो थाहा छँदैछ। झापा मान्छे काट्या आरोप लागेकै छ हामीले, अर्कोले घुँडा भाँच्या, रुखा बाँध्या, जिब्रो थुतिया, गुप्ताङ्ग काट्या, माओवादीले ढाँडा मोबिल दलेर आगो लगाएको नोकराजलाई, होइन। यी जम्मै क्रूर हुन्। यी क्रूरले अझै मार्छन्, मारेर त्यही मान्छे आउन निम्ति त्यहाँ मर्न किन जानु भनेर जनता ननिस्किया त हो नि।
त्यस्तो रहेछ कुरो। ल हस्, thank you very much बद्राजी।
हस् त, नमस्कार।